प्रस्तुत छ विक्रम सम्वत 2082 साल कार्तिक 22 गते शनिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। 2082 साल कार्तिक 22 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य। कार्तिक 22 गते शनिबारको दिन कुन राशिका लागि कस्तो रहेको छ त? मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। हरेक राशिको शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। दिनभरिको शुभ अशुभ समय कति बजेदेखि कति बजेसम्म राम्रो, कति बजेदेखि कति बजेसम्म नराम्रो, त्यो दिनभरिको शुभ अशुभ समय अहिले राशिफल सुरु गर्नुभन्दा सुरुमा बताइने पञ्चाङ्ग सँगसँगै बताउनेछौँ। आजको तिथि, नक्षत्र हैन, आज चाहिँ चन्द्रमा कहाँ छन्, सूर्योदय कति बेला हुन्छ, सूर्यास्त कति बेला हुन्छ, यो सबै बताउनेछौँ। एउटा राशिको राशिफल मात्रै 4 देखि 5 मिनट हो। आफ्ना लागि 4 देखि 5 मिनट छुट्याएर तपाईले आफ्नो राशिफल हेरेर तपाईले आजको दिनलाई तपाईले चाहिँ राम्रो बनाएर अगाडि बढ्न सक्नुहुनेछ। हरेक राशिका लागि विशेष उपाय के गर्दा राम्रो हुन्छ त्यो चर्चा परिचर्चा हुनेछ। मित्रहरू, राशिफल सुन्नुभन्दा पहिला दैनिक पञ्चाङ्ग सुनियो भने गंगा स्नान गरेको फल प्राप्त हुन्छ भनिएको छ। त्यसैले आफ्नो राशिफल सँगसँगै दैनिक सुरुमा बताइने, यो भिडियोको सुरुमा बताइने पञ्चाङ्ग पनि सुन्ने बानीको विकास गर्नुहोला। मैले 2082 साल मङ्सिर महिनाको मासिक राशिफल प्रस्तुत गरिसकेको छु, भिडियोहरू हालिसकेको छु। तपाईहरूले मङ्सिर महिनाको मासिक राशिफल हेर्न चाहनुहुन्छ भने तपाईहरूले हाम्रो युट्युबको चाहिँ यो अध्यात्म ज्योतिष युट्युबको तल तल गएर पनि अब मङ्सिर महिनाको मासिक राशिफल हेर्न सक्नुहुन्छ भन्दै आउनुहोस् आजको सबैभन्दा पहिला त तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। आज विक्रम सम्वत 2082 साल कार्तिक 22 गते शनिबार, तदनुसार सन् 2025 नोभेम्बर 8 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, मङ्सिर कृष्ण पक्षको तृतीया तिथि, मृगशिरा नक्षत्र, शिवयोग, विष्टिकरण, आनन्दादि योगमा वज्रयोग रहेको छ भने आज बेलुका 4:40 जाँदासम्म वृष राशिमा चन्द्रमा, तत्पश्चात मिथुन राशिमा प्रवेश गर्नेछन्। आज जन्मिने बच्चाहरू दिउँसो 4:40 जाँदासम्म वृष राशि हुनेछ उनीहरूको राशि, त्यसपछि जन्मिने बच्चाको मिथुन राशि हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:20 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:13 जाँदा हुनेछ। अब भने दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:42 जाँदासम्म काल बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। बिहान 7:42 बिहान 9:04 जाँदासम्म शुभ समय छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 9:04बाट दिउँसो 11:48 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। 11:48बाट दिउँसो 1:10 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। दिउँसो 1:10बाट दिउँसो बेलुका 3:54 जाँदासम्म यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम लाभ अमृत बेला रहेको छ भने बेलुका 3:54बाट सूर्यास्तसम्म भने काल बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। मित्रहरू, शुभ लाभ अमृत समयमा काम गरियो भने राम्रो हुन्छ। रोग उद्वेग चर बेला काल बेलामा पर्यो भने रोग लाग्छ, उद्वेग, मन उद्विग्न हुन्छ, काम समयमा बन्दैन। त्यसैले राम्रो नराम्रो समयको विचार गरेर अगाडि बढ्नुहोला। र तपाईहरू यदि मसँग पर्सनली रूपमा आफ्नो चिनाटिपन कुण्डलीको विश्लेषण गराउन चाहनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ अथवा तपाईहरू राम्रो ग्रह शान्ति गराउन चाहनुहुन्छ, पितृदोष शान्ति, नागदोष शान्तिहरू अथवा कालसर्पदोष शान्तिहरू गराउन चाहनुहुन्छ, विवाहको लागि केटाकेटीको कुण्डली मिलान गराउन चाहनुहुन्छ अथवा कुनै समस्यामा पर्नुभएको छ, समस्याको समाधान गर्न चाहनुहुन्छ, रत्नहरू खोज्नु भएको छ इत्यादि हो भने भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुन्छ भन्दै आउनुहोस्, धेरै कुरा नगरी आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको राशिफल के कस्तो रहेको छ त भन्दाखेरि आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवाती अवस्थामा द्वितीय भावमा रहेको चन्द्रमा दिन ढल्दै गए सँगसँगै बेलुका पखबाट तृतीय भावमा प्रवेश गर्नेछ। सुरुमा धनबाणी कुटुम्बको भावमा रहनेछ भने दिन ढल्दै गए सँगसँगै पराक्रमको भावमा रहनेछ। यसरी हेर्दै गर्दाखेरि हजुरहरूका लागि आजको दिन आर्थिक दृष्टिकोणले हेर्दा आर्थिक पक्ष तपाईँको निकै मजबुत रहने देखिन्छ। आर्थिक पक्ष सबल हुने देखिएको छ। तर पनि आर्थिक पक्ष सबल भए पनि खर्चमा वृद्धि हुन सक्ने देखिन्छ र विगतमा आफूले कहीँ कतै दिएको सापट्टि ऋण अथवा कहीँ फसेको डुबेको धनको स्मरण हुनेछ र अलिकति केही आफूले प्रयास गर्ने हो भने त्यस्तो पैसाहरू पनि उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आँटे ताकेको काममा अघि बढिरहँदा लाभ मिल्ने दिन हजुरहरूका लागि रहेको छ। लामो समयदेखि रोकिएको नबनेको कामहरू आज तपाईँको बन्न सक्छ। लामो समयदेखि भेटघाट नभएका साथीभाइ, इष्टमित्र, परिवारजनहरूसँग, आफन्तजनसँग तपाईँको आज भेट हुन सक्ने समय रहेको छ। आज हजुरहरूले केही नयाँ योजना बनाउन सक्नुहुन्छ। नयाँ उमङ्ग, नयाँ जोशका साथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आज हाँस खेल मनोरञ्जनमा तपाईँको ध्यान केन्द्रित हुन सक्ने दिन हो। आज घुमफिरका लागि, भ्रमणका लागि पनि समय राम्रो रहेको छ। तपाईँ घुमफिरमा निस्किन सक्नुहुन्छ भने छात्र छात्रा, विद्यार्थी भाइ बहिनीहरूका लागि दिन आजको दिन घुमफिरमा जाने, पठन पाठनमा अलिकति मन नलाग्ने जस्तो छ भने विगतमा तपाईँले कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू लडिरहनु भएको थियो, दिइरहनु भएको थियो भने त्यसबाट भने राम्रो प्रतिफल आउन सक्नेछ। विदेशमा प्रवासमा रहेका विद्यार्थीहरूका लागि भने आजको दिन अत्यन्तै राम्रो रहनेछ। घरभन्दा बाहिर रहने, प्रवासमा रहने, वैदेशिक क्षेत्रमा रहने जनहरूले आज आफन्तजन इष्टमित्रहरूबाट साथ सहयोग प्राप्त गर्ने, हौसला प्राप्त गर्ने, लामो समयदेखि भलाकुसारी नभएका जनसँग भलाकुसारी गर्ने दिन पनि हो। व्यावसायिक दृष्टिले हेर्नुपर्दा आजको दिन व्यावसायिक क्षेत्रमा खट्ने जनले राम्रो आम्दानी गर्न सक्ने दिन रहेको छ। पारिवारिक सुख शान्तिमा वृद्धि भएको हजुरले महसुस गर्न सक्नुहुनेछ। केही परिवारमा समस्याहरू आएका थिए भने त्यस्ता समस्यालाई हल गर्न सक्नुहुनेछ। आज हजुर जति सकिन्छ आफू शान्त रहने, धैर्य रहने कोसिस तपाईँले गर्नुपर्छ। अभिभावक वर्गबाट आशीर्वाद प्राप्त हुने समय हो र आवश्यक परे हजुरहरूले साथ सहयोग लिन सक्ने र दिन सक्ने दिन पनि हो। आज हजुरहरूले सामाजिक क्षेत्रमा, सामाजिक कार्यमा अगाडि बढ्दै गर्दाखेरि सम्मानित हुने अवसर तपाईँका लागि रहेको छ। अझ विशेष गरेर सामाजिक अभियन्ता हो, सामाजिक अभियन्ताको रूपमा काम गरिरहनुहुन्छ भने तपाईँले विशेष लाभ लिन सक्नुहुनेछ। राजनीतिमा आजको दिन विशेष राम्रो रहनेछ। राजनीतिमा पक्कड रहने व्यक्तिहरूले आज ठुल्ठुला उच्च व्यक्तिहरूसँग भेटघाट गर्न सक्नुहुनेछ भने दिन ढल्दै गए सँगसँगै अझ तपाईँमा आँट, हिम्मत, पराक्रम बढेर आउनेछ, जोस जागर बढेर आउनेछ। आज हजुरले केही विशेष सामग्री, भौतिक सुख साधनका चिज वस्तुहरू जोह गर्ने दिन पनि हो। अर्थात् आज नयाँ चिज वस्तुहरू किनमेल पनि तपाईँले गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज बोलीको प्रभाव रहनेछ। तपाईँले बोलीकै कारणले व्यक्तिहरूलाई प्रभावित पार्न सक्नुहुन्छ, आफ्नो पक्षमा ल्याउन सक्नुहुन्छ भन्ने दिन हो भने आज नयाँ चिन्जान तपाईँको बढ्न सक्नेछ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। घरायसी काममा तपाईँ व्यस्त रहन सक्नुहुन्छ, सँगै अलिकति खुसी पनि भएको महसुस गर्न सक्नुहुनेछ। प्रेम प्रेमिकाका लागि आजको दिन राम्रो रहेको छ। खेलकुदमा रहेका जनहरूका लागि पनि आज दिन राम्रो रहेको छ। कुनै ठाउँमा केही प्रतिस्पर्धा हुँदैछ भने खेलमा तपाईँ विजयी हुन सक्नुहुन्छ, सम्मानित हुन सक्नुहुन्छ भन्ने दिन हो भने कृषि पशुपालनको क्षेत्रमा लागेका जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी मङ्गल ग्रह, शुभ दिशा पूर्व, आजका इष्टदेवता भगवान गणेश। ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त?
आज हजुरहरूको दिनको सुरुवातमा लग्नमै चन्द्रमाको ग्रहगोचर रहनेछ भने दिन ढल्दै गए सँगसँगै साँझ पखबाट आफ्नो राशि लग्नबाट द्वितीय भावमा चन्द्रमाको ग्रहगोचर रहनेछ। यसरी हेर्दा आजको दिनको सुरुवातमा तपाईँ हँसिलो खुसिलो रहन सक्नुहुनेछ। दिन उत्साहपूर्ण रूपमा बित्नेछ। शरीरमा केही आलस्यता आएको थियो, रोगले सताएको थियो भने क्रमिक रूपमा स्वास्थ्यमा सुधार आउनेछ। मनमा नयाँ जोस जागर तपाईँको आउनेछ। आँट हिम्मत पराक्रम बढेर आउनेछ। र आज हजुरहरू पारिवारिक सामाजिक सम्बन्धलाई सुदृढ बनाउनका निमित्त लाग्नुपर्नेछ र त्यसबाट तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्न रहने व्यक्तिले आज राम्रो लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूमा शरीरमा छुट्टै किसिमको ऊर्जा प्राप्त हुनेछ। सकारात्मक सोचको विकास हुनेछ। आर्थिक अवस्था सुधार गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। दैनिक बन्द व्यापार आदिमा खटिरहने जनले केही हदसम्म लाभ लिन सक्नुहुनेछ। मन पर्ने वस्त्र वा अलंकारको प्रयोग गर्न सक्नुहुनेछ। स्वादिष्ट भोजनको आनन्द आज हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नयाँ योजनाका साथ तपाईँ आज अगाडि बढ्न सक्ने दिन हो भने नयाँ नयाँ काममा पनि अगाडि बढ्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। तर लगानी गर्दै गर्दाखेरि अलिकति थोरै धैर्य पनि रहनुपर्छ। धैर्य रहेर विचार पुर्याएर मात्र अगाडि बढ्नुहोला। न्यायिक तथा कानुनी कार्यमा अघि बढ्दाखेरि पनि तपाईँहरू अलिकति सतर्क रहनुपर्छ, होइन भने उल्टै आफै झमेलामा परिएला भन्ने दिन हो। हुन त तपाईँ धैर्यताका साथ अगाडि बढ्ने हो भने तपाईँले जस्तोसुकै क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले स्थान र समय अनुसार पनि लाभ लिन सक्नुहुन्छ भन्ने कुरा देखिन्छ। कर्तव्य पालनका लागि आजको दिन राम्रो रहेको छ, अर्थात् तपाईँ अलिकति व्यावहारिक बनेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। लामो तथा छोटो दूरीको यात्राको आज तपाईँको योजना बन्न सक्छ र त्यसबाट तपाईँले लाभ लिन सक्नुहुन्छ। गुलाबी रङको तपाईँले प्रयोग गरेमा यसले तपाईँलाई अझ राम्रो गराउँछ, तपाईँमा छुट्टै किसिमको एनर्जी यसले डेभलप गर्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने जनहरूका लागि आज व्यस्त रहने दिन हो, उहाँहरूका लागि पनि आज राम्रो रहेको छ। गृहिणी वर्गका लागि आज रमाउने दिन हो, रमाउने समय रहेको छ भने साथीभाइ इष्टमित्रको समस्यालाई हल गर्न तपाईँ अगाडि बढ्नुपर्छ र यसरी अगाडि बढ्दा साथीभाइले पनि अरूबाट पनि तपाईँले साथ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। गरिब दिन दुखी असहायलाई सहयोग गर्नुपर्ने दिन हजुरहरूका लागि आज रहेको छ। प्रेमी प्रेमिकाले आज एक अर्कालाई बुझ्न जरुरी छ, एक अर्कालाई बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। खेलकुदको क्षेत्रमा लागेका जनहरूका लागि खेलकुद आज राम्रो हुनेछ। कृषि पशुपालन गर्ने जनहरूका लागि आज राम्रो रहेको छ। हजुरहरूले कृषि पशुपालनबाट राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने सामाजिक क्षेत्रमा खट्ने जन, राजनीतिक क्षेत्रमा खट्ने जनहरूका लागि पनि आज प्रजाबाट खुसीको खबर सुन्न सक्नुहुन्छ। विगतमा गरेको कामले आज आएर तपाईँले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने जनहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान हनुमान। ओम हम हनुमते नमः यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त पुरै सुनेर अगाडि बढ्नुहोला। आज हजुरहरूको दिनको सुरुवातमा तपाईँको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमाको ग्रहगोचर रहनेछ भने दिन ढल्दै गए सँगसँगै तपाईँको आफ्नै राशि लग्नमा चन्द्रमाको ग्रहगोचर रहनेछ। यसरी हेर्दा आज हजुरहरू परोपकारको क्षेत्रमा, सेवाको क्षेत्रमा तपाईँ अगाडि बढ्दाखेरि तपाईँलाई राम्रो हुन्छ। तपाईँ परोपकारको क्षेत्रले तपाईँलाई आकर्षण गर्ने समय रहेको छ। आज नयाँ कामको वातावरण तयार हुन सक्ने समय हो।
भने आर्थिक अवस्था सुधार गर्नका निमित्त तपाईले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। हुन त दिनको सुरुवाती अवस्थामा केही खर्चहरू बढ्न सक्छन्, केही काममा व्यवधान आएको तपाईलाई महसुस हुन सक्छ, तर पनि नआत्तिनुहोला। दिन ढल्दै गए सँगसँगै सबै कुरा राम्रो हुँदै जानेछ। हुन त दिनको सुरुवाती अवस्थामा तपाईलाई अलिकति मानसिक तनाव रहन सक्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, मन अस्थिर हुन सक्छ भने दिन ढल्दै गए सँगसँगै राम्रो हुन्छ। साथै आर्थिक व्यवहार पनि बढ्न सक्छ। सुरुमा आर्थिक अलिकति अभाव पनि रहन सक्छ। दिनको सुरुवातमा खर्च बढ्न सक्छ, अलिकति खर्चलाई कन्ट्रोल गर्नुपर्छ। खर्च बढे तापनि फेरि सुख मिल्छ भन्ने दिन हो। दिन ढल्दै गए सँगसँगै मनमा हौसला जाग्नेछ, असन्तुष्टिहरू समाप्त भएर जानेछन्, अशुभतामा कमी आउनेछ, अधुरा कामहरू पूर्ण हुन थाल्नेछन्। जति जति दिन ढल्दै जान्छ त्यति त्यति तपाईँको लागि राम्रो हुँदै जानेछ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार आउनेछ। वाद विवाद आदिमा पनि तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले विवादित विषयलाई हल गर्न सक्षम हुनुहुनेछ। प्रवास क्षेत्रमा रहेका जनहरू, घरभन्दा बाहिर रहेका जनहरूलाई आज अर्थलाभ हुनेछ र आज कता न कता तपाईँले केही न केही जिम्मेवारी वहन गर्नुपर्ने समय पनि रहेको छ। तपाईँहरूले आज आफूले जिम्मेवारी बढेको महसुस गर्न सक्नुहुनेछ। दिनको सुरुवाती अवस्थामा शरीरमा आलस्यता बढे तापनि दिन ढल्दै गए सँगसँगै आलस्यता पनि हटेर जानेछ र तपाईमा आँट हिम्मत बढेर जानेछ। आज सुखी जीवन व्यतीत गर्न मन लालायित हुनेछ। राम्रो खाउँ, राम्रो ठाउँमा डुलाउँ, राम्रै लगाउँ भन्ने किसिमको भाव आउनेछ भने रमाइलो तथा मनोरञ्जनात्मक क्षेत्रमा तपाईँको मन जानेछ। आज दूर दराजमा रहेका आफन्तसँग तपाईँको सम्बन्ध राम्रो बनाउन सक्नुहुनेछ। टाढा रहेका व्यक्तिसँग सम्बन्ध राम्रो हुनेछ भने टाढा रहेका व्यक्तिहरूलाई तपाईँले आफूपट्टि फर्काउन केही प्रयत्न गर्नुपर्छ भन्ने दिन पनि हो। श्रमिक वर्गका लागि राम्रो समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले आफ्नो ठाउँ अनुसार, देश अनुसार कुनै पनि क्षेत्रमा अगाडि बढ्दा लाभ लिन सक्ने दिन रहेको छ। कृषिजन्य उत्पादित वस्तुको बन्द व्यापारबाट आज हजुरहरूले लाभ लिन सक्नुहुनेछ। पशुपालनको व्यवसायमा राम्रो रहेको छ भने आज हजुरहरूले सवारी साधन चलाउँदा अथवा अलिकति यात्रामा निस्किँदै गर्दाखेरि त्यसमा भने थोरै सजग रहनुहोला। अर्काको लहरैमा लाग्दाखेरि थोरै दुःख पाइन सक्ने समय पनि हो। हुन त दिनको सुरुवातमा नकारात्मक कुराहरू मनमा खेले तापनि दिन ढल्दै गए सँगसँगै ती कुराहरूमा पनि राम्रो हुनेछ, सकारात्मक विचार तपाईँमा आउनेछ। गृहिणी वर्गका लागि दिन राम्रो रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिका जोडीहरूका लागि पनि दिन राम्रो रहेको छ। सामाजिक राजनीतिक क्षेत्रमा खट्ने जनहरूले आज राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। कृषि खेलकुदको क्षेत्रमा रहेका जनले पनि आज लाभ लिन सक्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान विष्णु। ओम विष्णवे नमः यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको राशिफल के कस्तो रहेको छ त? आफ्नो राशिफल पुरै सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज हजुरहरूको दिनको सुरुवातमा लाभस स्थानमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्दै गए सँगसँगै द्वादश भाव बाह्रौं भावमा रहनेछ। यसरी हेर्दा आज हजुरहरूको दिनको सुरुवाती अवस्था निकै राम्रो देखिन्छ। मन चङ्गा रहनेछ। आज धेरै पछि तपाईको मन खुसीले गदगद हुनेछ। इष्टमित्रहरूले साथ सहयोग गर्नेछन्। उनीहरूले गरेको सल्लाहलाई पालना गर्दा धेरै राम्रो हुनेछ। तपाईमा ज्ञान बुद्धि विवेकको उदय भएर जानेछ। तर अलि धैर्य भने रहनुपर्छ। कर्मप्रति इमान्दार र लगनशील रहने व्यक्तिले लाभ लिनुहुनेछ। आज वैदेशिक क्षेत्रमा रहेर काम गरिरहेको हो भने लाभ मिल्ने दिन हो।
स्वदेशमै रहने व्यक्तिले पनि आज वैदेशिक कार्यबाट लाभ लिन सक्नुहुनेछ। यसको मतलब तपाईँको विदेशसँग सम्बन्धित केही कामहरू थिए भने त्यसमा खुसीको खबर आउन सक्छ, त्यसमा भने काम बन्न सक्छ भन्ने दिन हो। सामाजिक र सांस्कृतिक कार्यक्रममा तपाईँ सहभागी हुनुपर्नेछ। केही राम रमाइलो आदिमा तपाईँको आज ध्यान केन्द्रित रहनेछ। पारिवारिक जमघट आदिमा रमाउन सक्नुहुनेछ। साथीभाइसँग जमघट गर्ने दिन पनि हो। निर्णयात्मक शक्ति तपाईँमा बढेर जानेछ। मठ मन्दिर आदिको भ्रमण दर्शन गर्ने अवसर तपाईँलाई मिल्नेछ भने आज तपाईँले आध्यात्मिक गुरुहरूसँगको सम्पर्क पनि बढाउन सक्नुहुनेछ। पशुपालन कृषिबाट आज हजुरहरूले लाभ लिन सक्ने दिन हो भने कृषि क्षेत्र तपाईँहरूका लागि राम्रो हुन्छ। तर दिन ढल्दै गए सँगसँगै बेलुकाको समयमा अलिकति धन खर्च बन्न सक्ने र बेलुकातिर मनमा नराम्रा कुरा खेल्ने, मन भड्किने जस्तो हुन सक्छ। त्यसमा भने अलिकति सतर्क रहनुपर्छ र नआत्तिकन धैर्य भएर अगाडि बढ्नुपर्छ। तपाईँहरू श्रमिक वर्गका लागि आजको दिन उत्साहवर्धक रहेको छ। आज प्रतिस्पर्धा गर्न परे पनि प्रतिस्पर्धामा विजय प्राप्त गर्न सक्नुहुनेछ भने आज ठुला बडाको आशीर्वादले रोकिएको काम बन्छ र काम गर्दाखेरि ठुला बडाको आशीर्वाद दिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। इष्टमित्र आदिको समस्यालाई हजुरले आज हल गर्न सक्नुहुनेछ। खेलकुदमा केही हदसम्म सकारात्मक देखिन्छ भने आज छात्र छात्रा विद्यार्थी भाइ बहिनीहरूका लागि दिन मध्यम किसिमको रहेको छ। विदेशमा रहेका जनहरूका लागि भने विद्यार्थी भाइ बहिनीहरूका लागि भने राम्रो रहेको छ। प्रेम प्रेमिकाका लागि दिनको सुरुवाती अवस्था त राम्रो छ, तर दिन ढल्दै गए सँगसँगै मनमा अनेक किसिमका कुराहरू खेल्ने, नकारात्मक विचारहरू आउने हुन सक्ने देखिन्छ। त्यसमा भने अलिकति सम्बन्धमा एकअर्कालाई बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। घर गृहस्थीमा रहेका गृहिणी वर्गहरूका लागि दिनको सुरुवाती अवस्था निकै राम्रो छ। लामो समयदेखि भेटघाट नभएका साथी सङ्गीसँग भेटघाट हुने र भलाकुसारी गर्ने दिन रहेको छ भने बेलुका पख भने केही अब्जस सहनुपर्ने, केही कुराहरू अरूको आफूले खानुपर्ने अवस्था पनि गृहिणी वर्गलाई रहन सक्छ भने खेलकुदमा लागेका जनहरूका लागि दिन राम्रो छ। आज तपाईँहरूले केही मान सम्मान इज्जत प्राप्त गर्न सक्नुहुन्छ, विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। सामाजिक क्षेत्र राजनैतिक क्षेत्रमा लागेका जनका लागि दिन राम्रो रहेको छ। हजुरहरूले लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव। ओम शिवाय नमः यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल हजुरहरूलाई रहेको छ।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको राशिफल के कस्तो रहेको छ त? आफ्नो राशिफल पुरै सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज दिनको सुरुवाती अवस्थामा दशम भावमा चन्द्रमाको ग्रहगोचर रहनेछ भने दिन ढल्दै गए सँगसँगै एकादश भाव लाभ स्थानमा चन्द्रमाको ग्रहगोचर रहनेछ। विशेष गरेर आज हजुरहरूले मान्यजन अथवा अभिभावक वर्गको इच्छा पूर्तिका निमित्त आफू अलि बढी खट्नुपर्छ अथवा भनौँ अलिकति बढी दौडधुप हुन सक्छ भन्ने दिन हो। तर पनि हजुरहरूले मान्यजनको कार्यबाट भने विशेष लाभ लिन सक्नुहुनेछ। आज श्रममूलक काममा तपाईँहरू जति पनि खट्ने जनहरू हुनुहुन्छ उहाँहरूले पनि आजको दिनमा राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सक्नुहुनेछ। हजुरहरूले आज आँटे ताकेको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि क्षेत्रमा लगानी गर्ने सोच छ अथवा केही किन्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले नयाँ काम सुरु गर्न, लगानी गर्न, नयाँ चिजवस्तुहरू किन्न दिन राम्रो रहेको छ। आज सन्तति आदिका समस्या हल गर्न अभिभावक वर्ग पनि सक्रिय रहनुपर्ने दिन हजुरहरूका लागि रहेको छ। आफ्नो क्षेत्रमा साख राख्न हजुरहरूले सक्नुहुनेछ। सामाजिक तथा धार्मिक कार्यमा तपाईँहरू सहभागी बन्ने समय पनि रहेको छ। ठुला बडाको आशीर्वाद प्राप्त गर्न सके आज राम्रो हुनेछ। कर्मचारी वर्ग आदिले हाकिम वर्गलाई खुसी पार्न सक्ने समय हो। अलि फुर्सदिलो समय प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो। आज कर्मसिद्धिको समय भएकाले व्यावसायिक वर्गका लागि पनि दिन राम्रो रहेको छ।
आज घरभन्दा बाहिर रहेका जनहरू भनौँ अथवा प्रवासमा रहेका व्यक्तिहरूले शरीर गलेको महसुस हुनेछ। काममा अलि बढी धपेडी हुन सक्छ भने शरीरमा ज्यादा दुखेको समस्या भएको महसुस हुनेछ भने यहाँनिर हजुरहरूलाई सामान्य रूपमा केही समस्याले पनि सताउन सक्छ भन्ने दिन हो। त्यहाँनिर भने हजुरहरू स्वास्थ्यप्रति सचेत रहने, खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। विद्यार्थी वर्गको विषयमा चर्चा गर्नुपर्दा आज विद्या बुद्धिको विकास हुने दिन हो। नयाँ ज्ञान सिक्न सक्नुहुनेछ अथवा अरूलाई पनि आफूभित्र भएको प्रतिभा देखाउन सक्नुहुन्छ भन्ने दिन रहेको छ। गृहिणी वर्गका लागि घरयासी कामबाट तपाईँले लाभ लिन सक्नुहुन्छ। आज हजुरले अतिथिको सेवा गर्नुपर्ने दिन रहन सक्छ भन्ने दिन हो। आज हजुरहरूको मन घुमघाम राम रमाइलो भ्रमणमा ध्यान केन्द्रित हुनेछ। खेलकुदमा लागेको जनले आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। समाजसेवी व्यक्तिको लागि आजको दिन राम्रो रहेको छ। समाजसेवाबाट तपाईँले नाम दाम दुवै कुरा प्राप्त गर्न सक्नुहुन्छ। राजनीतिमा सक्रिय रहने महानुभावहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। भूमि, वाहन, पैतृक सम्पत्ति आदिको प्रयोगबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। प्रेमी प्रेमिकाका लागि आजको दिन मधुर रहेको छ। सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जानेछन् र तपाईँहरूले सम्बन्धलाई अझ मजबुत बनाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन प्रेमी प्रेमिकाको लागि पनि रहेको छ। हजुरहरू कृषि पशुपालनको क्षेत्रमा खटिरहने जनहरूले आज आफ्नो व्यवसायलाई फस्टाउन सक्नुहुनेछ। व्यवसायबाट सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ र व्यवसायमा पैसा फसेको छ भने उठाउन प्रयत्न गर्दा आज उठ्न सक्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। समग्रमा आजको दिन हजुरहरूका लागि राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता स्वयं सूर्य नारायण भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको राशिफल के कस्तो रहेको छ त भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। आफ्नो राशिफल पुरै सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज दिनको सुरुवाती अवस्थामा हजुरको राशि लग्नबाट भाग्य स्थानमा चन्द्रमाको ग्रहगोचर रहनेछ भने दिन ढल्दै गए सँगसँगै दशम भावमा कर्म स्थानमा गएर चन्द्रमाको ग्रहगोचर रहनेछ। यसरी हेर्दा आज श्रमिक वर्गले अलि बढी लाभ लिन सक्ने दिन हो। जति पनि श्रमिक वर्गहरू हुनुहुन्छ उहाँले आज राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन रहेको छ। आज हजुरहरू कल्याणको काममा लाग्न सक्नुहुनेछ, जनहितको काममा तपाईँहरू लाग्न सक्नुहुनेछ, जनहितको लागि समय र धनको उपयोग गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। सामाजिक काममा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ। मान सम्मानमा वृद्धि हुनेछ, तपाईँको यश कृति बढेर जानेछ। बौद्धिक र प्राज्ञिक उन्नयनका लागि आज गरेको प्रयास सफल रहनेछ। आर्थिक पक्ष तपाईँहरूको बलियो रहनेछ। आज दिनको सुरुवाती अवस्थामा मन घरिघरि चञ्चल रहने, कहाँ जाउँ, कसो गरौँ, के गरौँ अथवा बढी फुरुङ्ग हुने जस्ता कुराहरू हुन सक्छ। यसरी तपाईँहरू बढी फुरुङ्ग हुँदाखेरि त केही त्यसले चाहिँ त्यति धेरै राम्रो गर्दैन, तर तपाईँ धैर्य भएर धैर्यताका साथ अगाडि बढ्नुभयो भने दिन राम्रो हुन्छ भन्ने दिन पनि हो। आज धर्म कर्मप्रति तपाईँको रुचि बढ्नेछ। नयाँ स्थानको भ्रमण हुनेछ, नयाँ स्थानको लाभ हुनेछ। तीर्थ मठ मन्दिरको दर्शन अथवा भ्रमणको अवसर तपाईँलाई जुट्नेछ। आजको दिनमा हजुरहरूले वाद विवादको पनि सामना गर्नुपर्ने अवस्था नरहला भन्न सकिँदैन, तर पनि वाद विवाद इत्यादि जे जे भए पनि त्यसमा भने तपाईँले सहजै किनारा लगाउन सक्नुहुन्छ भन्ने दिन हो। भाग्यमा पनि केही वृद्धि भएर जानेछ भन्ने समय हो। स्वास्थ्यमा देखिएका खराबीपन अथवा समस्याहरू तपाईँको क्रमिक रूपमा सुधार हुँदै जानेछन्। दैनिक काम धन्दा, बन्द व्यापार, उद्योग इत्यादिबाट तपाईँले आज राम्रो लाभ लिन सक्नुहुनेछ। छोटो तथा लामो दूरीको यात्रामा तपाईँ निस्कन सक्नुहुनेछ। यात्रा तपाईँको सहज र आरामदायी रहनेछ, लाभ मिल्नेछ। भने समुदायको हितका निमित्त तपाईँले आज राम्रो कामहरू गर्न सक्नुहुनेछ। कुनै सामाजिक विशेष प्रतिष्ठित काममा तपाईँ जोडिन सक्नुहुन्छ।
जसले तपाईलाई भोलिको दिनमा राम्रो लाभ गराउँछ। अथवा भनौँ आज हजुरहरूले कुनै न कुनै जिम्मेवारी वहन गर्नुपर्ने अवस्था रहन सक्छ। यसको मतलब तपाईमाथि जिम्मेवारी अझ बढ्नेछ। कुनै ठाउँमा कृतिमानी कामहरू पनि गर्न सक्नुहुन्छ। नयाँ काम गर्दै जाँदाखेरि तपाईमा आज राम्रो हुनेछ। नयाँ जोस, नयाँ उमङ्ग, जोस जागरका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आँटे ताकेको क्षेत्रमा तपाईँ आज पुग्न सक्नुहुनेछ। पुराना नबनेका रोकिएका कामलाई पनि अगाडि बढाउन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज खानपिन आदिको परिकार पनि सुधार गर्न सक्ने, यसको मतलब मिष्टान्न भोजन प्राप्त हुन सक्ने दिन पनि हो। आज कहीँ कतै तपाईँ अतिथिको रूपमा जान सक्नुहुन्छ। अतिथिको रूपमा तपाईँले मानसम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो। भने आज हजुरहरूले काम गर्दै जाँदाखेरि आएका समस्या चुनौतीहरू क्रमिक रूपमा हट्दै जान्छन्। तपाईँ नआत्तिनुहोला। धेरैले तपाईँको कामको तारिफ गर्ने दिन पनि हो। आज तपाईँका प्रशंसकहरू बढेर जानेछन् र तपाईँले जुन क्षेत्रमा जसरी काम गर्नुभएको छ त्यसमा निकै प्रशंसा बटुल्न सक्नुहुनेछ र तपाईँको काम कार्यहरू पनि बढेर जाने देखिन्छ। धेरैले तपाईँको कामको तारिफ गर्न सक्ने समय रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने समय आज हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा छात्र छात्रा विद्यार्थी भाइ बहिनीहरूका लागि देशकाल समयअनुसार राम्रो फल प्राप्त हुने देखिन्छ। विद्या बुद्धिमा तपाईँको वृद्धि भएर जानेछ। आज शरीरको मुढेबल भन्दा पनि आफूले बुद्धिको बल प्रयोग गरेर अगाडि बढ्ने हो भने तपाईँले त्यसमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूको लागि हो। अनि प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागिको समय आज मधुर रहनेछ। आज तपाईँले प्रेम सम्बन्धमा आएका खटपटहरूलाई समाप्त गरेर अगाडि बढ्न सक्नुहुनेछ। खेलकुद क्षेत्रमा अलि बढी सक्रिय रहनुपर्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले आफ्नो नजिकको साथीलाई, नजिकको मित्रलाई प्रसन्न बनाउन कोसिस गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूलाई आजको दिन राम्रो देखिन्छ। आज लामो समयदेखि भेटघाट नभएका साथी सङ्गीहरूसँग तपाईँले भेटघाट गर्न सक्नुहुनेछ, भलाकुसारी गर्न सक्नुहुनेछ। परिवारमा पनि एउटा छुट्टै किसिमको राम्रो रमाइलो रौनकता छाउनेछ, जसले तपाईँमा प्रसन्नता छाउनेछ। सन्ततिवर्गले तपाईँलाई खुसी दिनेछन् भने आज कुनै आध्यात्मिक गुरुहरूसँग जोडिन सक्नुहुनेछ अथवा कुनै आध्यात्मिक गुरुहरूको कथा प्रवचनले तपाईँ प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा रहेका जनले पनि आज राम्रो लाभ लिन सक्ने र राम्रो यशकृति बटुल्न सक्ने दिन हो। खेलकुदमा राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान विष्णु, ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको राशिफल के कस्तो रहेको छ त पुरै बताउनेछु, श्रवण गरेर अगाडि बढ्नुहोला। आज दिनको सुरुवाती अवस्थामा तपाईको राशि लग्नबाट अष्टम भावमा गएर चन्द्रमाको ग्रहगोचर रहनेछ भने दिन ढल्दै गए सँगसँगै नवम भाव यानि कि भाग्य स्थानमा चन्द्रमाको ग्रहगोचर रहनेछ। तर दिनको सुरुवाती अवस्थामा तपाईहरूको मन अलि अशान्त रहन सक्ने देखिन्छ। कडा परिश्रमका साथ बलका साथ तपाईहरू अगाडि बढ्नुपर्ने हुन्छ र कडा परिश्रम कडा बलका साथमा तपाईले बेलुकासम्ममा राम्रो परिणाम हात पार्न सक्नुहुन्छ। आज हजुरहरू बाटो काट्दै गर्दाखेरि, सवारी साधनको प्रयोग गर्दै गर्दाखेरि दिनको सुरुवाती अवस्थामा अलि बढी होस पुर्याउनु पर्ने दिन हो। व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सचेत रहनु भएन भने तपाईहरूलाई अलिकति असर गर्छ, त्यसैले सचेत रहँदै अगाडि बढ्नुहोला। आज हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको तपाईहरूले साथ, सहयोग र सल्लाह लिनु राम्रो हुनेछ, तपाईको लागि फाइदाजनक साबित रहनेछ। दिनको सुरुवाती अवस्थामा तपाईहरूको मन अत्यन्तै चञ्चल रहने, अस्थिर रहने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था रहला, तर नआत्तिनुहोला। धैर्यताको आवश्यकता छ। आँटेताको कार्यबाट तपाईले लाभ लिन सक्नुहुन्छ, साथीभाइहरूसँग रमाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने घरभन्दा बाहिर रहनु भएको छ, परदेशमा हुनुहुन्छ भनौँ, विदेशमा हुनुहुन्छ भने आफन्तसँग भलाकुसारी गर्ने दिन पनि हजुरहरूको लागि हो। भेटघाटको सम्भावना बोकेको दिन पनि हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले हात हतियारको प्रयोग गर्दा, शस्त्र अस्त्र भनौँ होइन, सवारी साधनको प्रयोग गर्दा अलिकति सजग रहनुपर्छ भन्ने दिन हो। लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ अथवा छोटै दूरीको भए पनि यात्रा गर्दै हुनुहुन्छ, सवारी साधनमा तपाईँ चढिरहनु पर्ने आजको दिन हो भने अलिकति सतर्क रहने, घरबाट भगवानको नाम मन्त्रहरू जप गरेर अगाडि बढ्ने गर्दाखेरि राम्रो हुन्छ। अलिकति चोटपटकको सम्भावना तपाईँहरूको लागि रहेको छ। त्यस्तै गरेर आज दिनको सुरुवाती अवस्थामा शरीरमा अलिकति आलस्यताले तपाईँलाई छाउन सक्छ भन्ने दिन हो भने बाणीमा पनि अलिकति रुखोपना आउन सक्छ। तपाईँले बोलेको बोलीले तपाईँलाई असर गर्न सक्छ, त्यसैले बाणीमा कन्ट्रोल गरे राम्रो हुनेछ। बेकारको कुरामा अल्मलिनु राम्रो हुँदैन। आज तपाईँलाई बढी अलमल हुन सक्छ, कन्फ्युज बढी मात्रामा हुन सक्छ। जोस जागरमा वृद्धि हुन्छ। दिन ढल्दै गए सँगसँगै राम्रो हुन्छ। जोस जागरमा वृद्धि हुन्छ। हाँसखेल राम रमाइलोमा दिन बित्नेछ। सामाजिक काममा अघि बढ्दै हुनुहुन्छ भने तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी भाइ बहिनीहरूका लागि दिनको सुरुवाती अवस्था त्यति राम्रो त देखिँदैन, तर दिन ढल्दै गए सँगसँगै राम्रो हुनेछ। ज्ञान बुद्धि तपाईँको बढ्दै जानेछ। प्रेमी प्रेमिकाको लागि बिहानको समयमा झैझगडा हुने, सम्बन्धमा कटुतापन आउने देखिए तापनि दिन ढल्दै गए सँगसँगै बिस्तारै राम्रो हुनेछ। एकअर्कालाई बुझेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। खेलकुदमा रहेका जनहरूका लागि दिनको सुरुवाती अवस्था सामान्य रहे तापनि दिन ढल्दै गए सँगसँगै सफलताका बाटाहरू तपाईँका खोल्दै जान सक्छन् भन्ने दिन हो। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन मध्यम किसिमको छ। आज हजुरहरूले धेरै अरूको विश्वास गरेर अगाडि बढ्दाखेरि हानि हुन सक्छ, त्यसैले अलिकति अर्काको विश्वासमा परिरहनुभन्दा पनि आफै सो क्षेत्रमा खट्नु तपाईँहरूका लागि राम्रो हुनेछ। हरेक क्षेत्रका व्यक्तिहरूले यो कुरालाई मनन गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शुक्र ग्रह, शुभ रङ खैरो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता दुर्गा। ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा हजुरहरूले 9 पटक जपेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त पुरै बताउने छु। हजुरहरूले राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला। अब आज दिनको सुरुवाती अवस्थामा चन्द्रमाको ग्रहगोचर सप्तम भावमा रहे तापनि दिन ढल्दै गए सँगसँगै अष्टम भावमा रहनेछ। दिनको सुरुवाती अवस्था तपाईँको निकै राम्रो देखिन्छ। तपाईँले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्ना इप्सित कामनाहरू पुरा हुने समय तपाईँहरूको लागि रहेको छ। राम रमाइलोमा मन केन्द्रित हुने देखिन्छ। दिनको सुरुवात राम्रो भए पनि दिन ढल्दै गए सँगसँगै मनमा केही खिन्नता भने बोध हुन सक्छ र केही सम्बन्धमा चिसोपना पनि आउन सक्छ भन्ने दिन देखिन्छ। मित्र वा नातेदार आदिले दिनको सुरुवातमा सहयोग गर्छन् र तिनै बेलुकातिर टाढिन सक्छन्। तपाईँको कारणले आज सम्बन्ध राख्दाखेरि, सहयोग माग्दाखेरि अथवा कसैकोमा जाँदै गर्दाखेरि, कसैसँग बोल्दै गर्दाखेरि धेरै विचार पुर्याउनु पर्छ, बाणीमा लगाम लगाउनु पर्छ भन्ने दिन पनि हो। तपाईँहरूलाई अलिकति कसैले अपमानित तुल्याउन सक्छन् भन्ने दिन पनि हो। आज धेरै अरूको भर पर्नु हुँदैन। दिनको सुरुवाती अवस्थाका कुरा गर्ने हो भने त राम्रो छ। तपाईँको मनमा उत्साह बढ्नेछ। तपाईँले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ ठाउँमा तपाईँहरू जान सक्नुहुन्छ, भ्रमण गर्न सक्नुहुन्छ। आफ्नै बलबुदामा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हो। तर दिन ढल्दै गए सँगसँगै आफूले बोलेको कुराले विपरीत अर्थ लाग्न सक्छ। बेलुकातर्फ भन्ने दिन हो भने बिहानतर्फ भने बिहानको समयमा भने जोस जागर आउँछ, बोलीको प्रभाव रहन्छ भन्ने दिन हो भने बेलुकातर्फ तपाईँहरूलाई सामान्य उल्झन रहन सक्छ, मानसिक तनावहरू रहन सक्छ, सामान्य चोटपटकको पनि समय रहेको कारणले बेलुकातर्फ भने केही तपाईँहरू सजग रहनुहोला। दिनको सुरुवातमा भने आत्तिनु पर्दैन। व्यावसायिक वर्गका लागि आजको दिन यात्राको सम्भावना रहेको दिन पनि हो। आज यात्रा गर्दै हुनुहुन्छ भने दिनको सुरुवाती अवस्था दिन दिउँसोको समय त राम्रो छ, तर बेलुका पख भने केही यात्रामा समस्या नआउला भन्न सकिँदैन। आज केही नयाँ ज्ञान तपाईँले सिक्न सक्नुहुनेछ, आम्दानी बढाउन सक्नुहुन्छ, नातेदार साथीभाइसँग राम्रो रमाइलो गर्न सक्नुहुन्छ। घुमघाम, भ्रमण, पर्यटन आदिका लागि दिनको सुरुवात राम्रो छ भने विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने आज कुनै कुनै ठाउँमा तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। प्रेमी प्रेमिकाका लागि दिनको सुरुवात राम्रो भए तापनि बेलुका पख भने केही मनमा उपशङ्काहरू, शङ्का उपशङ्का रहने, बाजाबाज हुने जस्तो पनि रहन सक्छ। त्यसैले आफ्नो रिस, राग र उत्तेजनामा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। गृहिणी वर्ग आदिले आज घरको सरसफाइमा ध्यान केन्द्रित गर्नुपर्छ। आज भान्सामा पकाउँदै गर्दा होस् अथवा काम गर्दै गर्दा, अब केही छुरीहरू प्रयोग गर्दा, चुलो प्रयोग गर्दाखेरि त्यसमा अलिकति विचार पुर्याउनुपर्छ, त्यसमा ख्याल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज धर्म कर्मप्रति रुचि बढेर जानेछ भने आज तपाईँले नयाँ स्थानको भ्रमण पनि गर्न सक्नुहुन्छ, तीर्थव्रत गर्न सक्नुहुन्छ, मठ मन्दिरको दर्शन गर्न सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। आज दिनको सुरुवाती अवस्थामा दाम्पत्य सम्बन्धमा आएका समस्याहरू हल भएर जान्छन् र सम्बन्धमा मधुरता छाउँछ भन्ने देखिन्छ भने त्यही विषयमा फेरि बेलुकापट्टि पख फेरि थोरै सम्बन्धमा चिसोपना आउन सक्छ। वैदेशिक कार्य अथवा विदेशमा रहेका जनहरूले आज भ्रमण गर्ने, राम्रो लाभ लिने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश। ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको राशिफल के कस्तो रहेको छ त हजुरहरूको विषयमा पुरै बताउनेछु। आफ्नो राशिफल पुरै सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज हजुरहरूको सुरुमा छैटौँ घरमा चन्द्रमाको ग्रहगोचर रहे तापनि दिन ढल्दै गए सँगसँगै सप्तम भावमा चन्द्रमाको ग्रहगोचर रहनेछ। समग्रमा आखिर षष्ठम अथवा सप्तमको कुरा समग्रमा राम्रो हो है। अब यसरी हेर्दाखेरि आज हजुरहरूले मनमा उत्साह बढेको महसुस गर्न सक्नुहुनेछ। नयाँ जोस जागरका साथ तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। मन चङ्गा रहनेछ, शरीरमा कान्ति, मनमा शान्ति मिल्ने दिन हो। घरयासी सुख सुविधा बढाउने चिज वस्तुहरू आज तपाईँले किनमेल गर्न सक्ने दिन हो। माया प्रेमका लागि आज हजुरहरूले समय निकाल्नु पर्ने देखिएको छ। दिनको सुरुवाती भन्दा बेलुका पखको समय अझ राम्रो तपाईँहरूका लागि रहनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुने समय देखिएको छ। आज दिनको सुरुवाती अवस्थामा रिस, राग र उत्तेजनामा कन्ट्रोल गर्नुपर्छ र अलिकति आफू व्यवहारिक बन्नुपर्छ भन्ने दिन पनि हो। आज हजुरहरू जति व्यवहारिक बन्न सक्नुहुन्छ त्यति बढी लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। व्यावसायिक चिन्तनका लागि अत्यन्तै राम्रो समय रहेको छ। आज मन तपाईँको प्रफुल्लित बनाउन प्रयत्न गर्नुपर्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा तपाईँको आज लाभप्रद हुनेछ। आज घरायसी ससाना समस्यालाई हल गर्न खट्नुपर्नेछ। वैदेशिक क्षेत्रमा खट्ने महानुभावहरूका लागि आजको समय लाभयुक्त रहेको छ। तर्क, बहस र वाद विवाद आदिमा संलग्न हुने समय तपाईँको लागि रहेको छ भने तपाईँको लामो समयदेखि वाद विवाद चलिरहेको छ, मुद्दा मामिला चलिरहेको छ भने त्यस्ता कुराहरूबाट अलिकति भए पनि रिलिफ मिल्न सक्छ र शत्रुलाई पनि तपाईँले आफ्नो बुद्धिको बलमा, आफ्नो पाउमा पार्न सक्नुहुन्छ, झुकाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले घरमा उत्पन्न भएका ससाना समस्यालाई, पारिवारिक समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने वैदेशिक क्षेत्रमा खट्ने महानुभावहरूका लागि आजको दिन लाभयुक्त समय रहेको छ। तर्क, बहस र वाद विवादले तपाईँलाई फेरि पछि पछिबाट सताउन सक्छन्, त्यसको पछाडि नै नपरेको तपाईँको लागि राम्रो हुन्छ। भनेको तर्क, वाद, बहस, वाद विवाद भएको ठाउँमा नगएकै तपाईँको लागि राम्रो हुन्छ। दिउँसो झैझगडाबाट अलि बस्नुपर्छ भन्ने समय रहेको छ भने आफ्ना कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा अलिकति चित्त नबुझ्ने समय तपाईँको लागि देखिन्छ। हुन त आज तपाईँहरूले अलिकति संयमता अपनाउनु पर्ने देखिन्छ र आफूले आफ्नो अधिकार प्राप्तिका लागि गरेको प्रतिस्पर्धामा तपाईँहरू आज सफल बन्नुहुन्छ भन्ने समय रहेको छ। साथीभाइ इष्टमित्रहरूले सकेको साथ सहयोग गर्छन् भने स्वास्थ्यमा आज तपाईँको सुधार हुँदै आउनेछ। आफन्त मित्र साथीभाइ ससुराली मावली पक्षले तपाईँलाई आज सहयोग गर्नेछन् र आफूले पनि ससुराली मावलीलाई सहयोग गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। नियम र अनुशासनका साथ तपाईँहरू अघि बढ्नु राम्रो हुनेछ र विशेष अवस्थामा आज तपाईँहरूले निर्णय गर्नुपर्ने अवस्था हुन्छ र तपाईँको निर्णय लागू हुन्छ भन्ने दिन पनि हो। केही चुनौती अप्ठ्याराहरू क्रमिक रूपमा हट्ने छन्। छात्र छात्रा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो देशकाल परिस्थिति अनुसार लाभ लिन सक्ने दिन रहेको छ। आज विशेष कुनै ठाउँमा तपाईँहरूको परीक्षा प्रतियोगिताहरू हुँदैछ भने सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि हो। सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा खट्ने जनहरूका लागि पनि दिन राम्रो रहेको छ। नयाँ जोस जागर तपाईँमा आउनेछ भने केही सामाजिक प्रतिष्ठित काममा तपाईँ संलग्न हुन सक्नुहुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुन्छ भन्ने दिन हो। घरियासी काममा व्यस्त रहने हाम्रा गृहिणी आमा दिदीबहिनीहरूका लागि दिन राम्रो रहेको छ। आज साथीसँगैसँग भेटघाट हुने र नयाँ काममा तपाईँ लाग्न सक्ने, मन प्रफुल्लित हुने दिन हजुरहरूका लागि हो। खेलकुद, कृषि, पशुपालनको क्षेत्रमा खट्ने जनहरूका लागि दिन आज राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु। ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आफ्नो राशिफल पुरै सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। मकर राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवाती अवस्थामा चन्द्रमाको ग्रहगोचर पञ्चम भावमा हुनेछ भने दिन ढल्दै गए सँगसँगै षष्ठम भावमा रहनेछ। आज हजुरहरू विशेष गरेर प्राज्ञिक अथवा बौद्धिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। लामो समयदेखि कुनै खोज अनुसन्धानको क्षेत्रमा लागिरहनु भएको छ भने तपाईँको खोज अनुसन्धान पूर्ण हुन्छ। तपाईँले समाजलाई केही दिन सक्नुहुन्छ, आफूभित्र भएको कला प्रस्तुतिलाई प्रस्फुटन गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले व्यापार व्यवसायमा सक्रिय रहने व्यक्तिहरू हुनुहुन्छ भने आफ्नो ठाउँ अनुसार तपाईँले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। हुन त आज मन फुरुङ्ग रहनेछ, अलिकति फुर्सदिलो समय पनि हो। घुमघाम भ्रमणका लागि तपाईँको ध्यान केन्द्रित हुनेछ। लामो समयदेखि भेटघाट नभएका साथीभाइ, इष्टमित्र, आफन्तजनहरूसँग भेटघाट गर्ने, राम रमाइलो गर्ने दिन हजुरहरूका लागि रहेको छ। ज्ञान चिन्तन उपयोगी बन्न सक्ने समय रहेको छ। आज तपाईँहरूको आत्मबल र संयमतामा भने तपाईँहरूले कमी आउन दिनु हुँदैन। उच्च आशा र उच्च उल्लासका साथ तपाईँहरू अगाडि बढ्नुभयो भने जस्तोसुकै क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज अझ आँट हिम्मत तपाईँको बढेर जान्छ, तर पनि अलिकति खर्चमा भने वृद्धि हुन सक्छ। खर्चमा वृद्धि हुने योग भएको कारणले खर्चमा कन्ट्रोल गर्नुहोला। रिस राग आदिमा पनि थोरै कन्ट्रोल गरेर अगाडि बढ्न सक्ने हो भने तपाईँलाई आज धेरै राम्रो हुन्छ। काम बनेका छैनन्, पुराना कामहरू छन् भने त्यस्ता कामहरूलाई अगाडि बढाउँदा लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आर्थिक समस्यालाई हल गरेर अगाडि बढ्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा घरभन्दा बाहिर रहेका जनहरू भनौँ अथवा विदेशमा रहेका जनहरू वैदेशिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरको विचारको कदर हुनेछ, बोलीको कदर हुनेछ। आँटे ताकेको काममा अघि बढ्दा लाभ लिन सक्नुहुन्छ। आज तपाईँले सृजनात्मक तथा रचनात्मक कार्यबाट सफलता प्राप्त गर्न सक्ने भन्ने दिन पनि हो। पारिवारिक जीवनमा सुमधुरताको प्राप्ति हुनेछ, घुलमिल हुन पाइनेछ, राम रमाइलो गर्न सकिनेछ। बोलीको प्रभाव हुँदा आफैलाई भित्रैदेखि नयाँ जोस जागर अझ आउनेछ भने आज हजुरहरू अलि बढी कल्पना र भावनामा डुब्ने दिन पनि हो। विद्यार्थी भाइ बहिनी छात्र छात्राका लागि दिन राम्रो रहेको छ। देशकाल समयअनुसार तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि हो। माया प्रेममा रमाउने प्रेमी प्रेमिकाका लागि आजको दिन सुमधुर रहेको छ। साथीहरूसँग आज मनोरञ्जन गर्न सक्नुहुनेछ। आज खानपानमा पनि तपाईँहरूको विशेष ध्यान केन्द्रित हुनेछ भने सन्तति वर्ग वा आफूभन्दा सानो वर्गबाट तपाईँले आज धेरै खुसी प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज भाइ बहिनीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ, उनीहरूले खुसी दिन्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज नआत्तिकन धैर्यवान बन्नुपर्ने तपाईँहरूका लागि दिन रहेको छ भने आफ्नो ठाउँ अनुसार तपाईँहरू कुनै ठाउँमा नयाँ ठाउँमा लगानी गर्ने अथवा केही ठाउँमा तपाईँहरू कामलाई फस्ट्याउने सोचमा हुनुहुन्छ भने त्यस्तो काम पनि अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हो। गृहिणी वर्गहरू आज रमाउने दिन हो। खेलकुद क्षेत्रमा लागेका खेलाडी वर्गहरूका लागिको दिन राम्रो रहेको छ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने जति जति दिन ढल्दै जान्छ त्यति त्यति तपाईँको लागि राम्रो। त्यो भएको कारणले जस्तै खेलमा आफ्नो पालो अन्तिममा लिन सके, दिन ढल्दै गए सँगसँगै दिउँसोतिर लिन सके अझ राम्रो भन्ने दिन तपाईँहरूको लागि हो। अब सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा खट्ने जनहरूका लागि पनि दिन राम्रो रहेको छ। कृषि क्षेत्रमा सक्रिय रहने जन, पशुपालनमा खट्ने जनहरू अलिकति धैर्यताका साथ अगाडि बढ्नुपर्छ। धैर्य रहनुभयो भने हजुरहरूले पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी शनि ग्रह, शुभ दिशा दक्षिण, शुभ इष्टदेवता भगवान शिव, ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 70% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको राशिफल पुरै बताउने छु। हजुरहरूले आफ्नो राशिफल पुरै सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज हजुरहरूको आफ्नो राशि लग्नबाट दिनको सुरुवाती अवस्थामा चतुर्थ भावमा चन्द्रमाको ग्रहगोचर रहे तापनि दिन ढल्दै गए सँगसँगै तपाईँको राशि लग्नबाट पञ्चम भावमा रहनेछ। यसरी हेर्दा आज हजुरहरूमा आँट, हिम्मत, पराक्रम बढेर जाने समय रहेको छ। दिनको सुरुवाती अवस्थामा मन चञ्चल हुने र बेलुका पख तपाईहरूको सबै कुरा राम्रो हुँदै जाने दिन पनि हो। नजिकका मित्रसँग रमाउन सक्नुहुन्छ। आज अलिकति शरीरमा कता न कता पीडा भएको हो कि कोखा पेट दुखेको हो कि भन्ने महसुस हुन सक्छ। अलिकति खानपानमा विचार पुर्याउनुपर्छ। यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो शरीरलाई स्वास्थ्यप्रति अलिकति सजग रहेर विचार पुर्याउँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हो। अन्यथा हजुरहरूका लागि दिन राम्रो रहेको छ। आज अलिकति धन खर्च बढ्न सक्छ, अलिकति खर्चमा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज आम्दानीका नयाँ स्रोत पनि देखा पर्नेछन्। घर परिवारका सदस्यमा खुसी बढ्ने समय रहेको छ। बिहानको समयमा अरूलाई सम्झाउने, बुझाउने, अर्ती उपदेश दिने गर्दाखेरि तपाईँको बिहान बित्न सक्छ भन्ने दिन हो भने आज ज्ञानमूलक क्षेत्रमा तपाईँको आकर्षण बढ्नेछ। छात्र छात्रा, विद्यार्थी भाइ बहिनीहरूका लागि आफ्नो देश समय अनुकूल तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज हजुरहरूले नयाँ ज्ञान गुणका कुराहरू सिक्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ र आफूले सिकेको कुरा अरूलाई सिकाउन सक्नुहुन्छ। आफूभित्र भएको कला कौशलता अरूलाई देखाउन सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। समय उल्लासमय रहनेछ। आज घर परिवारका सदस्यको समस्या हल गर्नुपर्नेछ। बिहानको समयमा जोस जागर बढेर जानेछ। तपाईँहरू कतै यात्राको लागि निस्कँदै हुनुहुन्छ भने अलि बिहानको समयमा सतर्क रहँदा राम्रो हुन्छ। हेलचक्राइ गर्नु हुँदैन। जिद्दीपनालाई त्याग्दाखेरि राम्रो हुन्छ। जिद्दीपनाले हानि गर्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज छर छिमेक आदिमा भएको असमझदारीलाई अन्त्य गर्न सक्नुपर्छ। कृषि पशु चौपायाको काम गर्नुहुन्छ भने धैर्य रहने र विगतमा आफूले कसैलाई दिएको सापट्टि, फसेको पैसा, रोकिएको पैसालाई उठाउने प्रयत्न गर्नुपर्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। दैनिक काम धन्दा, बन्द व्यापार, उद्योग गरिरहने जनहरूका लागि बेलुकाको समय तपाईँको अझ राम्रो हुँदै जानेछ, लाभदायी हुनेछ भने विदेशमा रहेर काम गर्ने जनलाई आजको दिन राम्रो रहेको छ। तपाईँहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। तर विदेशमा रहेका जनलाई आज घरको यादले भने निकै सताउनेछ। छात्र छात्रा, विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। दिनको सुरुवाती अवस्थाभन्दा पनि दिन ढल्दै गए सँगसँगै अझ राम्रो हुनेछ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज कामको भार बढ्न सक्छ। अलिकति आलस्यता बढेको तपाईँहरूलाई महसुस हुन सक्छ दिनको सुरुवाती अवस्थामा भने दिन ढल्दै गए सँगसँगै आफ्ना साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुँदा त्यसमा पनि तपाईँलाई राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
भने कृषि पशुपालनको क्षेत्रमा हजुरहरू काम गर्नुहुन्छ भने कृषि पशुपालनमा तपाईहरुको राम्रै देखिन्छ। आज हजुरहरूले कृषि पशुपालनबाट मनग्य आम्दानी लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। अनि अब त्यस्तै गरेर सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा खट्ने जनहरूका लागि बिहानी पखको समय भनौँ अथवा दिनको सुरुवाती अवस्थामा तपाईलाई अब्जस मिल्न सक्छन्। काममा तपाईहरूलाई विभिन्न किसिमका बाधाहरू आउन सक्छन् भन्ने दिन हो भने दिन ढल्दै गए सँगसँगै सामाजिक क्षेत्रमा काम गर्ने जन, राजनैतिक क्षेत्रमा काम गर्ने जनहरूले पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी शनि ग्रह, शुभ दिशा पश्चिम। आजका इष्टदेवता रहनुभएको छ भगवान शिव। ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको राशिफल के कस्तो रहेको छ त पुरै सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज हजुरहरूको राशि लग्नबाट तृतीय भावमा दिनको सुरुवाती अवस्थामा चन्द्रमाको ग्रहगोचर रहे तापनि दिन ढल्दै गए सँगसँगै चतुर्थ भावमा चन्द्रमाको ग्रहगोचर रहेको छ। यसरी हेर्दा आज हजुरहरू बढी मात्रामा व्यावहारिक बन्नुपर्छ, हेलचक्राई खेलचारी गर्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि विशेष रहेको छ। आज हजुरहरूमा पराक्रम पनि बढ्ने समय रहेको छ। आँट हिम्मत पराक्रम बढ्नेछ। शरीरमा नयाँ जोस जागर आउनेछ। सामाजिक काममा अघि बढ्ने मानिसका लागि आजको दिन राम्रो रहेको छ। सामाजिक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि तपाईँले सामाजिक मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो इज्जत साख प्रभुत्व बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज हजुरहरूले नयाँ उमङ्ग जोस जागरका साथ अगाडि बढ्न सक्नुहुन्छ। मान प्रतिष्ठा सामाजिक अभिवृद्धि तपाईँको बढेको महसुस तपाईँले गर्न सक्नुहुनेछ। बेलुकाको समयमा हरेक कार्य गर्दाखेरि अलिकति होस पुर्याउनु पर्छ भन्ने समय आज हजुरहरूका लागि रहेको छ। बेलुका पख तपाईँको पेटसँग सम्बन्धित समस्याहरू रहन सक्ने, कोखासँग सम्बन्धित समस्याहरू रहन सक्ने अथवा घरमा रहेका स्त्रीवर्ग, आमा, श्रीमती, छोरी भनौँ, यस्तो स्त्रीवर्गहरूसँग सम्बन्धित स्त्रीहरूलाई केही समस्याहरू रहन सक्छ भन्ने दिन पनि भएको कारणले आफ्नो आमाप्रति अलिकति सजग रहनु पनि राम्रो हुनेछ। आज हजुरहरूले आम्दानी बढाउने क्षेत्रमा काम गर्दा राम्रो हुनेछ। आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा तपाईँका बढेर जान्छन् भन्ने दिन हो। व्यापारिक वर्गका लागि दिनको सुरुवाती अवस्था अत्यन्तै राम्रो छ भने बेलुका पख तपाईँले ऋण लेनदेनका कारोबार आज नगरेको राम्रो हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुमा तपाईँको रुचि बढ्नेछ। धार्मिक गुरुहरूको कथा प्रवचनबाट तपाईँ सन्तुष्ट हुन सक्नुहुनेछ। आज सन्तुष्टिको अनुभूति तपाईँले गर्ने समय पनि रहेको छ। नयाँ स्थानको भ्रमण गर्ने, लामो तथा छोटो तथा लामो दूरीको यात्रामा निस्किने दिन पनि तपाईँहरूका लागि रहेको छ भने दाजुभाइ दिदीबहिनीबाट सकेको सहयोग तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ र साह्रो गाह्रो अप्ठ्यारोमा पर्दा कसैले तपाईँलाई सान्त्वना दिन्छन् र तपाईँले पनि आफ्नो मन बुझाउन सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईँहरू काममा अगाडि बढ्दै जाँदाखेरि तपाईँलाई नेतृत्व प्राप्त हुन सक्छ, जिम्मेवारी बढेको महसुस तपाईँले गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा राम्रो नराम्रो दुवै किसिमका समाचारहरू तपाईँलाई प्राप्त हुन सक्छन्। तपाईँहरू नआत्तिकन धैर्य भएर अगाडि बढ्नुपर्छ। झिना मसिना घरियासी समस्याहरूलाई तपाईँले हल गरेर अगाडि बढ्नुपर्छ र बेलुका पख घरमा सामान्य असमझदारी, सामान्य झगडाको वातावरण उत्पन्न हुन सक्छ, त्यसलाई तपाईँहरूले हल गरेर अगाडि बढे अझ राम्रो हुन्छ। आज बेलुकाको समयमा बोलीको विपरीत अर्थ लाग्न सक्छ, त्यसैले बोल्दाखेरि पनि अलिकति संयम रहनुपर्ने देखिन्छ। जीवनसाथीसँग बेलुकाको समयमा झगडा भए पनि बिहानको समय भने राम्रो देखिन्छ। बेलुकाको समयमा आएका त्यस्ता समस्याहरूलाई तपाईँ हल गर्नुपर्छ भन्ने दिन हो। बिहानको समयमा आज हजुरहरूले यात्राको योजना बनाउन सक्नुहुन्छ अथवा केही किन्ने किनमेल गर्ने योजना बनाउन सक्नुहुन्छ भन्ने दिन हो भने आज हजुरहरूको तीर्थव्रत गर्न मन लाग्नेछ। मठ मन्दिरको दर्शन भ्रमण तपाईँहरूले गर्न सक्नुहुनेछ। आजको दिनमा हजुरहरूले प्रतिस्पर्धीसँग तपाईहरु भिड्नुपर्ने देखिन्छ, तर पनि नआत्तिनुहोला। दिनको सुरुवाती अवस्था तपाईहरुको लागि राम्रो छ। आफ्नो हक अधिकार प्राप्त गर्न सक्ने र प्रतिस्पर्धामा विजय प्राप्त गर्न सक्ने दिन बिहानको समय रहेको छ। भने आज प्रेम प्रेमिकाका जोडीहरूका लागि आजको दिन समधुर रहनेछ। तपाईहरु प्रेमीको साथमा भ्रमणमा निस्कन पनि सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। घरभन्दा बाहिर रहेका जनहरू, वैदेशिक क्षेत्रमा रहेका जनहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। खेलकुद, कृषि, पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान विष्णु। ओम विष्णवे नमः यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे आज हजुरहरूलाई राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 60% बल रहेको छ।